अहिले सामाजिक सञ्जालमा टिकटकको धेरै नै चर्चा भइरहेको छ। केही दिनअघि सरकारले नेपालमा टिकटक प्रयोग बन्द गर्ने निर्णय गरेपछि यसबारे विभिन्न खाले बहस चलिरहेका छन्। त्यसमध्ये एउटा हो टिकटक बन्द गर्ने कानुनी व्यवस्था। नेपालमा टिकटक बन्द गर्ने कानुनी व्यवस्था छ वा छैन, यसबारे आज म चर्चा गर्दैछु। सरकारको निर्णय पालना गर्दै मंगलबारबाट अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले नेपालमा टिकटक नखुल्ने बनाएका छन्। तर नेपालमा टिकटक बन्द गर्ने कानुनी व्यवस्थाबारे प्रश्न उठिरहेको छ। कतिपयले टिकटक बन्द गर्ने सरकारको निर्णय संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको हक विपरीत भएको दावी पनि गरेका छन्। डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक सन्तोष सिग्देलका अनुसार नेपालमा कुनै पनि सामाजिक सञ्जालको सेवा बन्द गर्ने कानुनी आधार छैन। उनी भन्छन्, हामी कहाँ के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कानुन छ। कानुनले निषेध गरेको कार्य गर्ने व्यक्तिलाई कारवाही गर्ने कानुन पनि छन्, तर सेवा प्रदायकलाई नियमन गर्ने कुनै कानुन छैन। सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाइनुको कारणबारे बताए पनि त्यसको कानुनी पक्ष उल्लेख गरेर कुन कानुन र नियमका आधारमा त्यस्तो प्रतिबन्ध लगाइयो भन्ने प्रश्न पारेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशमा सामाजिक सद्भाव खलबल्याउन नपाउने कुरा संविधान र प्रचलित कानुनहरूमा रहेको र त्यही आधारमा टिकटक बन्द गरिएको दावी गरेकी थिइन्। कुन कानुनलाई टेकेर टिकटक बन्द गर्ने निर्णय गरिएको हो भन्ने बीबीसीको जिज्ञासामा उनले भनिन्, सामाजिक सञ्जालको विषयमा चाहिँ भर्खरै निर्देशिका ल्याएका छौँ, अब कानुन बनाउने प्रक्रियामा छौँ, तिहार लगतै त्यसलाई अघि बढाउँछौँ। अर्थात् टिकटक बन्द गर्ने अहिलेको कदम मन्त्री परिषदको निर्णयमा आधारित छ, तर त्यो निर्णयको कानुनी स्रोतबारे सरकारी अधिकारीहरूले सार्वजनिक रूपमा जानकारी दिएका छैनन्। तर कानुन आयोगको अध्यक्ष समेत रहिसकेका पूर्व मन्त्री माधव पौडेल सामाजिक सञ्जाल सेवा प्रदायकहरूलाई नियमनका लागि सरकारले संसदबाट पारित गराएर कानुन बनाउनु पर्ने बताउँछन्। त्यसैले टिकटक बन्द गर्ने सरकारको निर्णयलाई चुनौती दिँदै तिहार बिदा लगतै अदालत खुलेपछि सार्वजनिक महत्वको रिट दर्ता गर्ने कतिपय कानुन व्यवसायीहरूले घोषणा गरेका छन्।